नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईंहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईंहरू सामु मेष राशिदेखि मीन राशिसम्मका राशिहरूका लागि कुन रङ शुभ हुन्छ र कुन रङ अशुभ हुन्छ यो विषयमा चर्चा गर्न गइरहेछु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानलमा गएर, र फेसबुकमा पनि कुण्डली दर्पण सर्च गरेर तपाईहरुले हामीलाई फलो गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार मेष राशिदेखि मीन राशिसम्मका लागि कुन रङ राम्रो, राशि अनुसार भने रङलाई छुट्याइएको छैन, तर दैनिक गोचरका अनुसार भने रङको शुभ प्रभाव हुन्छ भन्ने मान्यता पाइन्छ। तर केही हदसम्म भने राशि अनुसारको शुभ रङ र अशुभ रङले पनि तपाईको जीवनमा प्रभाव पारिरहेको नै हुन्छ। दर्शकवृन्द, शुभ रङले तपाईको इक्जाम्स भयो, इन्टरभ्यू भयो, कुनै पार्टनरहरूलाई भेट्न जाँदै हुनुहुन्छ अथवा कुनै फङ्सनहरूमा जाँदै हुनुहुन्छ भने तपाईका लागि राशिको रङको प्रभावले तपाईमा एक प्रकारको आकर्षणपन भने बढाउने नै गर्दछ। राशि अनुसार पनि तपाईको जीवनमा रङको केही प्रभाव पर्न सक्छ। त्यसैले राशि अनुसार रङको प्रयोग गर्दा अथवा लाउने कुरामा भयो, कपडामा भयो र सबै क्षेत्रमा तपाईले राशि अनुसारको रङको प्रयोग गरेर अगाडि बढ्नुभएमा तपाईको जीवन राम्रो हुन सक्छ। दर्शकवृन्द, मेष राशिका लागि विशेष रातो कलर राम्रो मानिन्छ। किन भन्नुहुन्छ भने मेष राशिको अङ्क 1 हो र यसको मालिक मङ्गल देवता हुनुहुन्छ र मङ्गल देवता भन्ने बित्तिकै रातो कलरसँग सम्बन्धित हुन्छ। मेष राशिको लागि विशेष रातो कलर राम्रो मानिन्छ। रातो, गाढा रातो पनि प्रयोग गर्न सक्नुहुन्छ, हल्का रातो पनि प्रयोग गर्न सक्नुहुन्छ। र अर्को शुभ कलर मेष राशिको लागि भने येल्लो कलर राम्रो मानिन्छ। दर्शकवृन्द, मेष राशि हुनुहुन्छ तपाई भने तपाईले कुनै कार्य, कुनै इन्टरभ्यू, कुनै इक्जाम्स अथवा कुनै साथीलाई भेट्न जाँदै हुनुहुन्छ अथवा प्रेमिकालाई भेट्न जाँदै हुनुहुन्छ भने तपाईले निलो कलर र हरियो कलर प्रयोग नगर्दा राम्रो हुन्छ। दर्शकवृन्द, वृष राशि, विशेष वृष राशि भन्ने बित्तिकै शुक्रदेवसँग सम्बन्धित रहन्छ र वृष राशिको लागि सेतो कलर शुभ मानिन्छ। तपाईले गाढा सेतो पनि प्रयोग गर्न सक्नुहुन्छ र हल्का सेतो पनि प्रयोग गर्न सक्नुहुन्छ। योदेखि बाहेक तपाईका लागि सामान्य राम्रो रूपमा क्रिम कलर, सामान्य गोल्डन कलर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईले इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, इक्जाम्समा जाँदै हुनुहुन्छ भने तपाईले रातो कलर भने प्रयोग गर्दै नगर्दा राम्रो हुन्छ। दर्शकवृन्द, मिथुन राशि भन्ने बित्तिकै मिथुन राशि बुध ग्रहसँग सम्बन्धित छ र बुधको शुभ रङ भनेको हरियो मानिन्छ र मिथुन राशिको लागि हरियो कलर एकदम राम्रो मानिन्छ। ग्रिन कलर तपाईले गाढा पनि प्रयोग गर्न सक्नुहुन्छ, हल्का ग्रिन पनि प्रयोग गर्न सक्नुहुन्छ र ग्रिनदेखि बाहेक तपाईले सामान्य ब्लू कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाई इन्टरभ्यू इक्जाम्सहरूमा जाँदै हुनुहुन्छ, पार्टीतिर जाँदै हुनुहुन्छ अथवा कुनै नयाँ साथीलाई भेट्न जाँदै हुनुहुन्छ भने तपाईले रातो कलर प्रयोग नगर्दा राम्रो मानिन्छ। दर्शकवृन्द, तपाई कर्कट राशि हुनुहुन्छ। कर्कट राशि विशेष चन्द्रमासँग सम्बन्धित हुन्छ। चन्द्रमा शीतलताको प्रतीक मानिन्छ र चन्द्रमाको कलर सेतो मानिन्छ। त्यसैले तपाई यदि कर्कट राशि हुनुहुन्छ भने विशेष सेतो कलर प्रयोग गर्नुहोस्, व्हाइट कलर प्रयोग गर्नुहोस्। गाढा व्हाइट र हल्का व्हाइट जस्तो पनि प्रयोग गर्न सक्नुहुन्छ र सामान्य सिल्भर कलर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ र सामान्य येल्लो कलर पनि तपाईको लागि राम्रो नै मानिन्छ। तर तपाईका लागि विशेष निलो कलर भने तपाईले अभोइड गर्नै पर्ने हुन्छ। तपाई सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका लागि विशेष सिंह राशि भन्ने बित्तिकै सूर्यसँग सम्बन्धित रहन्छ। सिंह राशिका लागि विशेष रातो कलर शुभ मानिन्छ। रातो गाढा, हल्का रातो र हल्का गुलाबी कलर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ र हल्का येल्लो कलर पनि तपाईको लागि राम्रो मानिन्छ। दर्शकवृन्द, यदि तपाई इन्टरभ्यू इक्जाम्सहरू पार्टीतिर जाँदै हुनुहुन्छ, कुनै नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईका लागि ब्लू कलर र ब्ल्याक कलर यो भने प्रयोग गर्दै नगर्दा तपाईको लागि राम्रो हुन्छ। कन्या राशिको लागि, कन्या राशि बुध ग्रहसँग सम्बन्धित हुन्छ र बुध ग्रहसँग सम्बन्धित भएकाले नै कन्या राशिको लागि शुभ रङ हरियो, गाढा हरियो र हल्का हरियो यी दुवै प्रयोग गर्न सक्नुहुन्छ। योदेखि बाहेक कन्या राशिका लागि हल्का निलो कलर, हल्का सेतो कलर पनि राम्रो नै मानिन्छ। कन्या राशिको लागि रातो कलर र कालो कलर भने तपाईले अभोइड गर्दा नै राम्रो हुन्छ। तुला राशि। तुला राशि भन्ने बित्तिकै यो शुक्रदेवसँग सम्बन्धित रहन्छ र तपाईका लागि सेतो कलर एकदम राम्रो मानिन्छ। योदेखि बाहेक हल्का गुलाबी कलर राम्रो हुन्छ, हल्का क्रिमी कलर पनि राम्रो हुन्छ, सिल्भर कलर पनि तपाईका लागि राम्रो हुन्छ। तर विशेष शुभ कलर भनेको सेतो कलर रहेको छ। तपाईले येल्लो कलर अभोइड नै गर्नुहोस्। कुनै फङ्सनतिर, कुनै पार्टीतिर अथवा कुनै मान्छेलाई भेट्दै हुनुहुन्छ, प्रेमिकालाई भेट्दै हुनुहुन्छ, इक्जाम्सतिर जाँदै हुनुहुन्छ, इन्टरभ्यूतिर जाँदै हुनुहुन्छ भने तपाईले विशेष येल्लो कलरको कपडा प्रयोग नगर्दा नै राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि विशेष मङ्गल देवतासँग सम्बन्धित रहन्छ र वृश्चिक राशिको लागि शुभ रङ भनेको रातो राम्रो मानिन्छ। गाढा रातो, हल्का रातो पनि प्रयोग गर्नुहुन्छ। सामान्य गोल्डन कलर पनि राम्रो हुन्छ, सामान्य येल्लो कलर पनि राम्रो नै हुन्छ। तर वृश्चिक राशि हुनेहरूले हरियो र निलो कलर भने प्रयोग नगर्दा नै राम्रो हुन्छ। त्यस्तै धनु राशि। धनु राशि विशेष बृहस्पति, देवगुरु बृहस्पतिसँग सम्बन्धित रहन्छ र धनु राशि हुनेहरूका लागि शुभ रङ येल्लो कलर मानिन्छ। तपाईले पहेँलो कलर, पहेँलो रङ कुनै पनि कार्यका लागि प्रयोग गर्न सक्नुहुन्छ। धनु राशिका लागि येल्लो कलर बाहेक हल्का गुलाबी कलर पनि राम्रो मानिन्छ। तर धनु राशिले विशेष कालो कलर, कालो रङको प्रयोग भने नगर्दा नै राम्रो हुन्छ। त्यस्तै मकर राशि। मकर राशि शनिदेवसँग सम्बन्धित रहन्छ। मकर राशिका लागि निलो कलर शुभ मानिन्छ र हल्का सामान्य ब्ल्याक कलर पनि राम्रो मानिन्छ। योदेखि बाहेक हल्का स्काई ब्लू कलर पनि तपाईका लागि राम्रो मानिन्छ। त्यस्तै सामान्य ब्राउन कलर पनि तपाईका लागि राम्रो मानिन्छ। र मकर राशि हुनेहरूले रातो, पहेँलो कलर पनि प्रयोग गर्दै नगर्दा नै राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि पनि शनिदेवसँग नै सम्बन्धित रहन्छ र कुम्भ राशिका लागि पनि कालो ब्ल्याक कलर शुभ मानिन्छ र हल्का ग्रिन, हल्का स्काई ब्लू कलर पनि तपाईका लागि शुभ मानिन्छ। तर तपाईले यदि कुनै इन्टरभ्यू इक्जाम्सहरूतिर जाँदै हुनुहुन्छ अथवा फङ्सनहरूतिर जाँदै हुनुहुन्छ अथवा कुनै पार्टीतिर जाँदै हुनुहुन्छ भने तपाईले रातो कलर र पहेँलो कलर प्रयोग नगर्दा नै राम्रो हुन्छ। त्यस्तै मीन राशि। मीन राशि बृहस्पति देवसँग सम्बन्धित रहन्छ र मीन राशिका लागि शुभ रङ भनेको पहेँलो रङ मानिन्छ। योदेखि बाहेक तपाईले हल्का गुलाबी, हल्का रातो कलर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईले कुनै इन्टरभ्यू इक्जाम्सतिर जाँदै हुनुहुन्छ भने तपाईले ख्याल गर्नुहोस्, तपाईका लागि ब्ल्याक कलर र ब्लू कलर भने राम्रो मानिँदैन। यसलाई भने तपाईले अभोइड नै गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आज तपाईहरू सामु मैले मेष राशिदेखि मीन राशिसम्म राशिका आधारमा कुन रङ शुभ हुन्छ र कुन रङ अशुभ हुन्छ यो जानकारी प्रस्तुत गरेँ। हुन त मैले भनिहालेँ, ज्योतिष शास्त्रमा राशि अनुसार शुभ रङ के अशुभ रङ के भनेर त्यस्तो आधार पाइँदैन, तर दैनिक गोचरमा भने यसको प्रभाव रहन्छ, त्यसको मान्यता पनि पाइन्छ। त्यसैले र तपाईको जीवनमा पनि यसले केही न केही रूपमा प्रभाव पारि नै रहेको हुन्छ। हामीले भनेअनुसार प्रयोग गर्नुहोस्, शुभ रङको प्रयोग गर्नुहोस्। आफ्नो जीवनको हरेक पक्षमा, इक्जाम्स भयो, इन्टरभ्यू भयो, पारिवारिक जीवन भयो, सबै पक्षमा तपाईले शुभ रङको प्रयोग गर्नुभएमा तपाईको जीवनमा केही हदसम्म राम्रो हुन सक्छ, राम्रो अनुभूति गर्न सक्नुहुन्छ, राम्रो खुसी पाउन सक्नुहुन्छ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। श्रीराम।